यहाँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले यो अरू कोही पनि चाहिँ यो नयाँ युवाहरू चाहिँ कोही पनि नेतृत्वमा तयार छैनन्। त्यो तयार नभएकै अवस्थामा चाहिँ कोही पनि आउन सक्दैन, त्यस कारणले विद्या भण्डारीलाई बोकेर हिँडिरहेका छन्। यो विद्या भण्डारीलाई बोक्नु भनेको अहिलेको पुस्ता सबै असफल हुनु हो भन्ने ढङ्गले कुरा बाहिर आइरहेको छ। अब यहाँहरू नेतृत्वको उपल्लो तह उपाध्यक्ष भन्दा अब कि अध्यक्ष नै हुने हो, त्यो उपल्लो तहमा रहेर पनि त्यो नेतृत्वमा चाहिँ दाबी गर्न सक्ने अवस्थामा तपाईँहरूको परिस्थिति तयार भइ नसके हो कि अथवा आँट नपुगेको हो कि, यसलाई हामीले कसरी बुझ्ने?
बेलै भएको छैन। महाधिवेशनमा गएपछि दाबी कसले गर्नुहुन्छ त्यो बेला हेर्नु होला नि। अहिले प्रश्न त्यो हो र विद्या भण्डारीजी राजनीतिमा आउँछु भन्दाखेरिमा उहाँको सदस्यता चाहिँ स्वीकार गर्ने कि नगर्ने भन्ने मात्रै बहस हो अहिले। त्यो सदस्यता नै अहिलेको विषय मान्नुहोस् न, अहिलेको एउटा कसैलाई केही रोग लागेको छ, त्यसको उपचार नगरिकन अर्को कुरा गर्ने भयो र। त्यस कारण अहिलेको प्रश्न त्यो हो। यसलाई हामी समाधान गर्छौँ, त्यसपछि महाधिवेशनमा को उठ्नु हुन्छ को उठ्नुहुन्न त्यसपछि त्यहाँ छोडिदिनुहोस् न। हस्,
अहिले म महासचिवको भाषण सुनेर आएको, आनन्द पोखरेलको किताब विमोचनमा गएर। अब यसपछि चौतारीको पनि कार्यक्रम छ, त्यहाँ जानु छ। मैले जोड्न खोजेको तपाईँहरूभित्रको अन्तरसङ्घर्ष कसरी सतहमा आइरहेको छ भन्ने कुरा। अघि विष्णु दाईले एउटा कुरा गर्नुभयो, लोकतान्त्रिकरणको सवालमा एमाले काङ्ग्रेसलाई समेत लतारेर ल्याएको भन्ने आशय। तपाईँहरूकोमा यो बोल्नै नपाइने अवस्था सिर्जना भएर यो नेकपा एमालेको लोकतान्त्रिकरण, मैले त यो आठौँ महाधिवेशनमा यो मुद्दा धेरै उठेको देखेको थिएँ। अहिले तपाईँहरू अब 11औँमा आउँदा यो फेरि उठाउनु भएको छ, बोल्नै नपाएर हो अथवा तपाईँहरू विभाजनको बिउ रोपिएको हो? तपाईँहरू 39 साल, 54 साल, त्यसपछि अशोक राई र माधव नेपाल सम्मलाई ल्याउँदै र स्वयं तपाईँ पनि 10 बुँदे सहमति गरेर एमालेमा रहेको अवस्थामा यो आज तपाईँले गरेको पत्रकार सम्मेलनलाई एमालेमा विभाजनको मकैको बिउ रोपियो भनेर पत्रकारले बुझ्न मिल्ने कि नमिल्ने?
सम्मेलन होइन, पहिलो यो संवाद तपाईँहरूसँग संवाद गरे हो, यो संस्थाले आयोजना गरेको संवाद हो। यो पत्रकारहरू जहिले पनि के छ भने इन्टरभ्यू लिएर र पत्रकार जमेपछि पत्रकार सम्मेलन बुझ्ने कि होइन, त्यो होइन पहिलो। दोस्रो, तपाईँले जे कुरा अघि गर्नुभयो कि विभिन्न यस खालका छलफल अरू नेताहरूले गरिरहनु भएको छ, आज नै भन्नुभएको छ, यसैबाट तपाईँ बुझ्नुहोस् कि पार्टीभित्र बहस त चालु रहेछ नि त। कसैले हुन्छ भनेर गरे होला, कसैले हुन्न भने, यही होइन डेमोक्रेटिक। यसलाई तपाईँले नेगेटिभ मात्रै मान्नुहुन्छ।
होइन, मैले पोजिटिभै सोधेको, विभाजनको बिउ रोपिएको हो कि होइन?
त्यस कारणले यो होइन, विभाजन हुँदै होइन, मैले अघि नै भनिसकेँ यो विभाजन होइन। जहाँसम्म तपाईँले 10 बुँदे भन्नुभएको छ नि, मैले एक दुई ठाउँमा खण्डन गरेको छु कि 10 बुँदे चाहिँ पाँच पाँचजना दुईजना भएर दुईपट्टिको भएर 10वटा बुँदामा सम्झौता गरे हो। त्यो एक साइडका मान्छे होइन, त्यस बेला एकता गर्ने दुई साइडका मान्छे हो, किनभने त्यसको कार्यदलको एउटा सदस्य म पनि हो। त्यहाँ कस्तो बहस भयो, किन त्यो चाहिँ फुटाउँछु भन्नेहरूको चाहिँ सहमति नै होइन नि त्यो, हो र। अनि फुटाउने कुराकोमा ल्याएर तपाईँले 10 बुँदे चाहिँ एड गरेपछि कहाँ बिग्रियो, अन्त्यको कुरा ल्याउनु भयो तपाईँले। त्यस कारणले एकताको कुरा गर्नुहोस् न, यहाँ एकताभन्दा बाहिरको त कसैले सोचेकै छैन।
यो यति बेला राजनीतिक दलहरूभित्रको लोकतान्त्रिकरणको कुरा गर्दा एउटा जोक जस्तो सुनिन्छ। अझ नेकपा एमाले भित्रको लोकतान्त्रिकरण भने चाहिँ अध्यक्ष केपी शर्मा ओलीलाई जे लाग्छ त्यो कार्यान्वयन हुनु नै सबभन्दा उच्चतम लोकतान्त्रिक अभ्यास हो भन्ने जस्तो देखिन्छ बाहिरबाट हेर्दा। यसले यहाँलाई कसरी चाहिँ अभ्यास गर्नुहुन्छ विधिभित्र, प्रक्रियाभित्र? र अघि विष्णु दाइले पनि भन्नुभयो, मेरो त्यसमा अलिकति अझै प्रश्न हुन खोजेको चाहिँ यो विधान अधिवेशनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको उहाँको प्रवेश, उहाँको त्यहाँभित्र चाहिँ सहभागिता र त्यहाँभित्र उहाँको उपस्थिति र उहाँको अभ्यास कसरी हुन्छ, के विधि छ? किनभने हामीले त देखिराखेका छौँ कतिपय जिल्लाहरूमा, प्रदेशहरूमा पार्टी कार्यालयमा समेत प्रवेशमा रोक लगाउनु आदेशहरू गइराखे अथवा नेता कार्यकर्तालाई त्यहाँ सहभागी नहुन आदेश गइराखेका परिप्रेक्ष्यमा यहाँले भनेको यो बडो मिठो लोकतान्त्रिक शब्दको चाहिँ उपयोग हुन्छ, त्यहाँ प्रयोग हुन्छ भन्नु त अर्को जोक जस्तो हुँदैन।
एउटा यस्तो पार्टी हो नि, तपाईँ कल्पना गर्नुहुन्छ हामी हिजो सशस्त्र सङ्घर्षका कुरा गरेर झापा आन्दोलनबाट आएको पार्टी यो लेभलमा डेमोक्रेटिक एउटा प्रोसेसको चाहिँ पायोनियर च्याम्पियन हुन्छ भन्ने कसैले कल्पना गर्थे? नसुहाउँदो र नमिल्ने जस्तो कुरा लाग्दैन, तर हामी त गर्दै आएछौँ नि। हाम्रो हिजोको माले र आजको एमालेको अभ्यास तपाईँ कस्तो म देख्छु भने यताबाट हामी हिँडिरहेको बेलामा पनि यताको बारेमा बहस गरिरहेका हुन्छ, अर्को बाटोको के हुन्छ स्थिति भनेर। कतिलाई लाग्छ यतै मात्रै गरिरहेछन् यिनीहरू भन्ने लाग्छ, हामी अर्को बाटोको बहस गरिरहेको हुन्छ। त्यस कारणले नेकपा एमाले त्यो कोर्सबाट आएको पार्टी हुनाले यसका जो नेता कार्यकर्ता, यसका जनता समर्थक शुभेच्छुकहरू यस्ता धेरै आन्दोलनका परिणाम पनि हुन्। परिष्कृत एउटा चाहिँ आन्दोलन आफ्नै व्यक्तिगत अनुभवका धनी पनि हुनुहुन्छ र सदस्यहरूले यो कुरालाई बदल्ने बित्तिकै यो कुरा बदलिन्छ। र स्वयं विद्या भण्डारी पूर्व राष्ट्रपति उहाँको प्रवेशलाई पनि मलाई के लाग्दछ भने यो पार्टीले अन्तमा पुगेर रोक्छ भन्ने मलाई लाग्दैन। त्यहाँसम्म पुगेर फर्किँदैन कि फर्किँदैन भने पार्टी पनि फरक फर्किने स्थिति देखिन्छ। त्यसबारे हामी आशावादी छौँ, हामी त्यहाँसम्म पुग्छौँ जहाँसम्म यो कुरा सच्चिँदैन।
मैले यही जोडेँ एउटा गत बुधबार मात्रै पत्र मात्रै यो भेलामा प्रष्ट रूपमा यहाँलाई जवाब दिनुभएको छ। विद्या भण्डारीलाई अध्यक्ष बनाउन सकिँदैन, उठिहाल्यो भने उहाँ हारिहाल्नुहुन्छ, हराइन्छ भन्नुभएको अवस्था छ। अर्को भने केन्द्रीय कमिटीबाट रोकिसकेको अवस्था छ, निर्णय चाहिँ गरिसकेको अवस्था छ। यो अवस्थामा तपाईँहरू अब कसरी अगाडि बढाउनुहुन्छ र उहाँसँग कसरी हिँड्ने वातावरण चाहिँ कसरी बनाउनु?
धेरै शक्तिशाली कोही पनि छैन एमालेका नेता कार्यकर्ता सदस्य र सदस्यहरूको डिटर्मिनेसन भएपछि कोही नेताको केही चल्दैन, जहाँबाट पनि स्थिति फर्किन बाध्य हुन्छ। त्यस हुनाले तपाईँ हेर्दै जानुहोस्, हामीले भनेका कुरामा अहिले तपाईँलाई शङ्का लाग्न सक्छ, तर फेरि अर्को अर्को प्लेटफर्ममा बस्दाखेरिमा तिमीहरूले भनेको कुरा त सत्य रहेछ भन्ने स्थिति आउँछ।
एउटा मलाई नेकपा एमालेको यो लोकतान्त्रिकरणको जुन अन्तरसंवाद छ र यहाँ पार्टी उपाध्यक्षको हैसियतले सक्रिय सहभागिता देखाइरहनु पनि भएको छ। जुन अस्तिको साउनको केन्द्रीय कमिटीमा पनि यहाँहरूले फरक मत राख्नु भएको थियो पार्टी लोकतान्त्रिकरण हुनुपर्छ भन्ने विषयमा। 2067 सालदेखि नै केपी शर्मा ओली जो अहिलेको पार्टी अध्यक्ष हुनुहुन्छ उहाँले यो विषयलाई धेरै पटक उठाउनु भएको थियो, पार्टी लोकतान्त्रिक हुनुपर्छ भनेर, र उहाँ त्यही जगमा उठेर पार्टीको अध्यक्ष हुनुभयो र उहाँ नै अध्यक्ष भएको केन्द्रीय कमिटीमा यहाँ चाहिँ उपाध्यक्ष हुनुभयो, जहाँ कि यहाँले आफ्ना फरक मत दर्ज गर्न पाउनु भएन र फरक मत दर्ज गर्न नपाइसकेपछि अहिले पार्टीको सम्भवतः मलाई लाग्छ महाधिवेशन अगाडि, विधान महाधिवेशन अगाडि केन्द्रीय कमिटीको बैठक बस्दैन पनि होला र सायदै यो पछिल्लो समयका तीनवटा महाधिवेशन पछाडि विधान महाधिवेशन, यो दोस्रो विधान महाधिवेशन हो, तीनवटा अघिल्लो महाधिवेशन पछाडि केन्द्रीय कमिटीको बैठक नबसिकन सिधै महाधिवेशन हलमा प्रवेश गर्ने यो नै पहिलो हुन्छ होला। त्यसो हुँदाखेरि यहाँहरूले यो विधान महाधिवेशनमा आफ्ना तर्फबाट जुन पार्टीको लोकतान्त्रिकरणको कुरा गर्नुभएको छ त्यो आफ्नो तर्फबाट यहाँहरूले फरक मत राख्नुहुन्छ कि हुँदैन, र यदि राख्नुहुन्छ भने तपाईँहरूले राख्ने फरक मत कस्तो हुन्छ? हस्, धन्यवाद।
त्यो बैठकमा हामीले छलफल बैठकपछि अध्यक्षबाट प्रस्तुत निष्कर्ष निर्णयलाई सन्दर्भमा म सहित केही नेताहरूले फरक मत राख्नुभयो, बोलेर लेखेर पनि। त्यसलाई तत्कालै सानो छोटो भिन्न मतको रूपमा हामीले माइनट लेखन, बहस नोट लेखन गर्ने टोलीलाई तुरुन्तै लेखेर यो हाम्रो चाहिँ फरक मत हो भनेर दियौँ। र त्यो अपानीमा सर्कुलर भएन भन्ने भएपछि हामीले युवराज गेवाली र म संयुक्त रूपमा सही गरेर यस विषयलाई पार्टीको छलफलको विषय बनाइयोस् र भनेर हामीले त्यो प्रस्तुत गरेका छौँ। स्वाभाविक छ आउने महाधिवेशनमा यो विषयमा हाम्रो प्रश्न हुनेछ। विधान महाधिवेशनभित्र तपाईँले भन्नुभएको अर्को पनि त्यत्तिकै सत्य कुरा हो कि पार्टीका डकुमेन्टहरू पूर्ववत रूपमा पहिला नै आउने र छलफल गर्ने, सहमति हुँदा सहमति हुन्छ, त्यसमा कुनै भिन्नता छ भने भिन्न मत राख्न चाहनेले भिन्न मत राख्न पनि दिने, या कतिपय छलफलको कोर्समा दिएका सल्लाहहरू समेटेपछि त्यो कुरालाई मान्ने, किनभने कहिलेकाहीँ सधैँ विमति भन्ने हुँदैन। राखेका सुझावहरूमा भिन्न मतलाई पनि म स्वीकार गर्छु भनेर सम्बन्धित नेताले स्वीकारेपछि, भनेको माने यहाँ हामीलाई तिनवटा नेताले यहाँ सबमिट गर्नुभएको छ या कमिटीले स्वीकार गर्ने, अध्यक्षले पोलिटिकल रिपोर्ट ल्याउनुहुन्छ, महासचिवले सङ्गठनको रिपोर्ट ल्याउने व्यवस्था अहिले निर्णय त्यो भएको छ। तेस्रो भनेको अर्को उपाध्यक्ष विष्णु पौडेलले उहाँले विधानको बारेमा लेख्ने भने त्यस बारेमा कुनै सहमति विमति उठ्यो भने यो यसमा मेरो विमति छ भने त त्यो विमतिलाई समावेश गरियो भने विमति नै रहेन, विमति कायमै रहेर त्यसलाई पास गर्न खोज्यो भने विमति लेख्न दिने त्यो कुरा गर्नुपर्छ भन्ने हामी छलफल गरेका छौँ र आउने विधान महाधिवेशनमा यो विषयमा हामीले उठाउनेछौँ। पहिलो तपाईँको उसमा। दोस्रो, तपाईँले प्रश्न त्यति गर्नु भएन तर मैले नै अलिकति भनौँ जस्तो लाग्यो। संविधानले कुनै पनि नेपालको संविधानले कोही व्यक्तिलाई पार्टीमा काम नगर्न निषेध गरेका छैन। जस्तो राष्ट्रपतिलाई पनि, राष्ट्रपतिलाई कुनै पार्टीको सदस्य नहुनु भनेको छैन। संविधानको के क्लज छ भने तिनवटा अवस्थाको मात्रै कुरा चर्चा गरेका छ संविधानले। निर्वाचित भएको पद, मनोनित भएको पद र नियुक्ति भएको पद चाहिँ राष्ट्रपति भएपछि स्वतः जान्छ। निर्वाचित भनेको के? संसदको सदस्य या कुनै पालिकाकै मेयर अथवा कोही वडा सदस्य नै जितेको छ भने पनि कसैलाई हामीले राष्ट्रपति या उपराष्ट्रपति बनायो भने त्यो पद स्वतः जान्छ। दोस्रो, मनोनित गरेको पद, जस्तो अहिले राष्ट्रपतिको लागि एउटा क्लज राखेको छ क्वालिफिकेसनमा, संसदको सदस्य हुन योग्यता रहेको व्यक्ति मात्र राष्ट्रपतिको उम्मेदवार हुन योग्य हुन्छ भनेर। अहिले 3 जना राष्ट्रिय सभा मनोनित हुने व्यवस्था छ। कुनै मनोनित राष्ट्रिय सभा सदस्य रहेछ भने त्यो पद पनि जान्छ। तेस्रो, कोही व्यक्ति नियुक्ति भएको छ, मान्नुहोस् टियुको भिसी नियुक्ति भएको छ या अरू कुनै ठाउँको, उनीहरूलाई चाहिँ राष्ट्रपति बनाउने हो भने उनीहरूको पद स्वतः जान्छ। यी तिनवटा कुरा बाहेक कुनै पार्टीमा लाग वा नलाग भनेर संविधानले भनेको छैन। भनेपछि संविधानले रोक्दै नरोकेको पार्टीमा लाग्न नपाउने भन्ने व्यवस्था अनि संविधानले नगरेको कुरा चाहिँ कुनै एउटा पार्टीले विधान बनाएर रोक्न मिल्छ र या निर्णय गरेर रोक्न मिल्छ र? त्यो त प्रश्नै भएन। त्यस कारणले या त यस्ता विषयहरू संविधानले रोक्नु पर्थ्यो, कानुनले रोकेको विषय हुनुपर्थ्यो, त्यो छैन। त्यस कारणले यस्तो कुरा चाहिँ डेमोक्रेटिक राइटलाई उल्लङ्घन गर्ने काम कुनै पनि डेमोक्रेटिक पार्टीले गर्न मिल्दैन, गर्न हुँदैन। अर्को हाम्रो मुद्दा त्यो, त्यहाँनिर सदस्य हुने बित्तिकै कोही मान्छे पार्टीको अध्यक्ष भइहाल्छ भन्ने होइन। त्यो पार्टीको अध्यक्ष हुने त प्रक्रिया अर्कै छ नि। फेरि कुनै पनि सङ्गठनको पदमा पुग्ने प्रक्रिया अर्कै छ। त्यसका सदस्यले चाहिँ रोज्नु पर्यो, चुन्नु पर्यो। नचुनेको अवस्थामा कोही मान्छे पुग्छ र? पुग्दैन। तर सदस्यबाट कसैलाई वञ्चित गर्न पाइँदैन। अहिलेको प्रश्न त्यो। हामीले त्यो विषय पनि यो विधान महाधिवेशनको एउटा विषय त्यो बन्छ र हामी त्यो कुरा उठाउँछौँ। अहिलेको मुख्य कुरा यो।
मञ्चबाट सुन्नु हुन्छ। धन्यवाद। म चाहिँ यहाँ एक्सिडेन्टली आइपुगेको, देवी सापकोटा साथीले प्रोग्राम छ भन्नुभयो र आएको। यहाँ सुरेनजीलाई सुन्न मन लागेको थियो, उहाँको स्पिचहरू अन्तर्वार्ताहरू अलिक रुचिपूर्वक हेर्ने भएको हुनाले मलाई मञ्चमै बोलाइदिनु भयो, धन्यवाद त्यसको लागि। मेरो जिज्ञासा के भने उहाँले उपाध्यक्षज्यूले जुन लोकतान्त्रिकरणको चर्चा गर्नु बडो इन्ट्रेस्टिङली कि प्रतिस्पर्धाबाट नेतृत्व छान्दाखेरि डेमोक्रेटिक पार्टीलाई पनि त्यसले असर गरेर चेन्ज गर्यो भनेर भन्नुभयो, वास्तवमा बडो पोजिटिभ कुरा हो। अहिले पार्टीहरूमा विभिन्न नामका पार्टी, विभिन्न आदर्श दर्शन बोकेका पार्टीहरू छन् हाम्रो देशमा, तर पार्टीभित्र डेमोक्रेटिक विचारका क्यारेक्टर र फिलोसफी मान्ने मान्छे कति हुनुहुन्छ भनेर खोज्नुपर्ने अवस्था छ। त्यो नेपाली काङ्ग्रेस होस्, एमाले होस्, माओवादी जुनसुकैमा पनि व्यक्ति आचरणगत रूपमा प्रजातन्त्रवादी, प्रजातान्त्रिक छ कि छैन भन्ने कुराको खोजी चाहिँ पार्टीभित्र हुनुपर्छ भन्ने मलाई लाग्छ आजको दिनमा। एउटा मेरो यो खालि सन्दर्भ मात्रै। अर्को कुरा चाहिँ यो पूर्व राष्ट्रपति राजनीतिमा सक्रिय हुन लागेको कुराले नेकपा एमाले अहिले सत्ताको नेतृत्वमा छ, उहाँको सक्रियता पनि बढिरहेको छ र उहाँलाई सक्रिय हुन नदिने खालको एउटा सक्रियता पनि छ, उहाँलाई सक्रिय हुन नदिने खालको सक्रियता पनि सक्रिय छ। त्यसो हुनाले नेकपा एमाले विधान अधिवेशन हुँदै महाधिवेशनमा पुग्दाखेरि सिँगै सङ्गठन महाधिवेशन जाने हो कि नजाने हो भन्ने प्रश्न पनि छ बहसमा। त्यसो हुँदाखेरि विद्या भण्डारी सहितको एमाले महाधिवेशन जान्छ कि त्यसमा कुनै नयाँ किसिमको परिस्थिति आउन सक्छ, मेरो जिज्ञासा।
धन्यवाद। पहिलो त मैले अघि पनि तपाईँको प्रश्नमा यो एमाले भित्रको आन्तरिक मामला मात्रैमा सीमित छैन, यो सिँगै नेपालका दलहरूको लोकतान्त्रिकरणको कुरा चाहिँ अन्तर्सम्बन्धित छन्, एकले अर्कालाई प्रभावित पारिरहेका छन् र त्यो सकारात्मक ढङ्गले नै एकले अर्कालाई प्रभावित पार्न सक्छन्। यो कुरा मैले अघि उल्लेख गरेका थिएँ, त्यसमा सायद उहाँले सजेसन मात्रै गर्नुभएको, त्यसभित्र त्यस विषयमा अलिकति खडेरी पर्न थाल्यो कि भन्ने जो कुरा गर्नुभएको छ, मलाई लाग्छ तपाईँहरू सबैको कन्सर्न पनि के होला भने सायद यो हुन नदिने नै होला। यहाँहरूको उपस्थितिले पनि मैले त्यही बुझेको छु, त्यसतर्फ पछाडि फर्किनु हुँदैन भन्ने नै होला, यो अगाडि बढोस् पछाडि नफर्कियोस् भन्ने होला। म तपाईँहरूको यो जिज्ञासा, तपाईँहरूको कुरालाई पनि म काउन्टमा राखेर हामी तपाईँहरू सबै नै यो आन्दोलनका सहयात्री भएर अगाडि बढौँ, यसमा नै देशको भविष्य निश्चित हुन्छ भन्ने कुरा राख्न चाहन्छु। अन्यथा के हुन्छ भने अनडेमोक्रेटिक बाटोबाट लोकतान्त्रिक भनिने पार्टीहरू हिँडे भने अनडेमोक्रेटिक तरिकाका कुराहरू रेफ्लेक्ट हुन थाल्छन्, जुन कुरा मुलुकले धान्न सक्दैन। त्योतर्फ हामी सोच्नुपर्छ। अहिले हामीलाई त्यस्तो महत्त्व नलागेको हुनसक्छ, तर कुनै खास बिन्दुमा त्यो कुरा गम्भीर भएर प्रकट हुन सक्छ। मैले पहिलो कुरालाई त्यो भने। दोस्रो चाहिँ अहिले प्रश्न कतिपय मानिसहरू र खास गरी एक थरी मान्छेहरू के टिप्पणी गरी पनि गरिरहेछन् भने यहाँभित्र भइरहेको बहसले यो बहसलाई सार्थक नबनाउनको लागि यो त विभाजन गर्नलाई गरे पो त, फुटाउनलाई पो गरे त पार्टी भनेर यसको नेगेटिभ टिप्पणी गर्ने र सार्थक बहसलाई सप्रेस गर्ने, हुन नदिने, यो खालको कुरा पनि म देख्छु। यसबाट पनि हामी जोगिनु के पर्छ भने बहसले पार्टी विभाजित हुँदैन। सार्थक बहस अगाडि बढेन र त्यसलाई सप्रेस गर्ने तरिका गरियो भने मात्रै नतिजा चाहिँ नकारात्मक हुन्छ। दोस्रो मैले यो भन्न चाहन्छु। र तेस्रो कुरा, अहिले चाहे विद्याजीको कुरा गर्नु चाहे हामी कसैलेको पनि, यो चाहिँ पार्टी विभाजन गर्न खोज्या हो भन्ने तर्कमा एक रत्तीभरको पनि छैन। मैले धेरैचोटि भनेको छु, हामी त्यहाँ हुने, हामीले बनाएको पार्टी हामी विभाजन गरेर हिँड्छौँ, त्यो किमार्थ हुँदैन। र यो चाहिँ के भने कसैलाई पार्टी बाहिरका अरू कसैलाई ए अब यिनीहरूको चाहिँ झगडा भएछ, अब यिनीहरू चाहिँ अब आनन्द हुने भयो भन्ने कसैलाई लागेको छ भने त्यो भ्रममा कोही नबसे हुन्छ, यो सम्भावना छैन। हामी यो लडाइँ केही तिखो बन्न सक्छ, केही समय लिन सक्छ, केही अप्ठ्यारोबाट गुज्रिन सक्छ, तर निष्कर्षमा पुग्छ भन्ने मलाई लाग्छ। तर हामी पार्टीका विधि स्थापित मान्यता र परम्पराभित्र बसेर यो बहसलाई निष्कर्षमा पुर्याउन चाहन्छौँ र मुलुकलाई एउटा डेमोक्रेटिक ड्रिल हुन नदिने त्यो सङ्कल्पको साथ हामीले यो कुरा गरिरहेछौँ। हामी त्यतातिर जान चाहन्छौँ। हस्, धन्यवाद। सेन्टर फर पोलिसी पब्लिक रिसर्च संस्थाको तर्फबाट आयोजित यो अन्तर्संवाद यो कार्यक्रममा यो आयोजक मित्रहरू, यो कार्यक्रममा उपस्थित पार्टीका नेता विनोद ढकाल, पत्रकार जगतको एउटा परिचित नाम विष्णु निष्ठुरी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, र अन्य उपस्थित साथीहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। यहाँहरूले एउटा धेरै महत्त्वपूर्ण विषयमा छलफलको जुन डिस्कोर्स आरम्भ गर्न खोज्नु भएको छ, यसलाई म धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा यी लगायतका अन्य मुलुक निर्माणका धेरै विषयहरूमा यसै प्रकारको छलफल यो संस्थाले गर्नेछ र देशका नीति निर्माणका क्षेत्रमा वामपन्थी दृष्टिकोणबाट चाहिँ देशलाई कसरी परिवर्तन गर्ने, कम्युनिस्टहरूको एप्रोचबाट कसरी देशलाई परिवर्तन गर्ने र या नागरिकको दृष्टिकोणबाट कसरी परिवर्तन गर्ने भन्ने सन्दर्भमा पनि ती छलफलहरू हुनेछन् भन्ने मैले आशा लिएको छु। विषय आजकैमा म प्रवेश गर्न चाहन्छु। प्रारम्भमा राजेशजीले केही कुरा मेन्सन गर्नुभयो कि जनताको बहुदलीय जनवादको पृष्ठभूमि के हो भनेर। त्यो अन्तर्राष्ट्रिय र राष्ट्रिय दुईटै परिप्रेक्ष्य थियो। म तपाईँहरूलाई त्यो अलिकति पृष्ठभूमि पनि राख्न चाहन्छु। अन्तर्राष्ट्रिय परिवेश के थियो भने संसारमा कम्युनिस्ट पार्टीहरू एकपटक सत्ता प्राप्त गरेपछि त्यस बेलाको राजनीतिक दृष्टिकोण के थियो भने सशस्त्र सङ्घर्षको, सशस्त्र युद्धको माध्यमबाट सत्ता कब्जा गर्नुपर्छ भन्ने नै कम्युनिस्टहरूको एउटा सेन्ट्रल प्रेमिसेस, मुख्य केन्द्रीय विचार प्रकट हुने गर्थ्यो र नेपालका कम्युनिस्टहरू पनि यसबाट मुक्त थिएनन्। र त्यसरी एकपटक सरकारमा पुगेर सत्ता कब्जा गरेपछि फेरि जनतामा कहिले जानु पर्दैन र पार्टीका अधिवेशनहरूमा पनि गएर प्रतिस्पर्धा गर्नु पर्दैन। त्यस बेलाको हाम्रो प्रचलन के थियो भने अध्यक्ष मण्डल बन्ने, अध्यक्ष मण्डलले जो नाम प्रस्ताव गर्छ त्यसलाई सबैले मन्जुर गर्ने र नेतृत्व चुन्ने हाम्रो पद्धति थियो। अबको समयमा के हुन्छ भन्ने सन्दर्भमा त्यसको प्रयोग कहाँ हुन पुग्यो भन्दा खास गरी सोभियत अनुभवलाई हेर्दा सर्वहारा वर्गको अधिनायकत्वको नाममा कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको अधिनायकत्व हुने, केन्द्रीय कमिटीको नाममा पोलिट ब्युरो, पोलिट ब्युरोको नाममा अझ महासचिव नै सर्वेसर्वा हुने, एक व्यक्तिले सबै कुरा चाहिँ निर्णय र निर्देशित गर्ने जो पद्धति विकसित हुन पुग्यो व्यवहार त यो व्यवहारले अबको समयको कम्युनिस्ट आन्दोलन टिक्न सक्दैन र अगाडि जान सक्दैन र त्यो अनुभव सोभियत अनुभवले देखायो। 1990मा जब सोभियत कम्युनिस्ट पार्टी विघटित हुने, सोभियत सङ्घ फुट्ने, त्यो स्थितिपछि सोभियत सङ्घ पनि टुक्रा टुक्रा भयो, 15 टुक्रामा। त्यहाँको कम्युनिस्ट व्यवस्था पनि समाप्त भयो र कम्युनिस्ट पार्टीभित्र कम्युनिस्ट पार्टी आफैमा पनि एक प्रकारको विघटित हुने स्थितिमा पुग्यो। पुनर्गठन गरे गेनाडी जुगानोभले, तर त्यो पूर्ववत अवस्थामा फर्किने अवस्था रहेन र 71 वर्षसम्म रहेको विश्वको शक्ति राष्ट्र मल्टिपोलर वर्ल्डमा एउटा चाहिँ युएसएसआर भनेर जुन रहन्थ्यो त्यो नै समाप्त भयो। कम्युनिस्ट पार्टीले लिएका ठिक नीति नहुँदाखेरिमा, पार्टीभित्रको लोकतान्त्रिकरण समयदेखिको त्यो अभ्यास नहुँदाखेरिमा त्यत्रो पार्टी त्यत्रो सत्ता त्यसरी गरेको चाहिँ पार्टी विघटन हुँदाखेरिमा त्यसलाई जोगाउन जनता सडकमा आउनुको सट्टा त्यसलाई विघटन गर्ने आवाज लिएर आउनेहरूको पक्षमा चाहिँ जनता सडकमा आइपुग्न थाल्यो। र पूर्वी युरोपका कम्युनिस्ट आन्दोलनहरूको विघटनमा पनि त्यही कुरा प्रकट हो। त्यस कारणले यो अन्तर्राष्ट्रिय अनुभवलाई ध्यानमा राखेर कमरेड मदन भण्डारीले कि नेपालको कम्युनिस्टहरू लोकतान्त्रिक बाटोबाट र प्रतिस्पर्धाको बाटोबाट जाने स्थिति जाने हिम्मत गएनन् भने हाम्रो पनि नियति त्यही हुन्छ। त्यस कारणले हामीले लोकतान्त्रिक बाटो अवलम्बन गर्नुपर्छ। त्यसको लागि पहल कदमी र प्रतिस्पर्धाको बाटोबाट जानुपर्छ। पार्टीभित्र र पार्टी बाहिर पनि पहल कदमी हुनु पर्यो र प्रतिस्पर्धा गर्नु पर्यो। अर्थात् जो त्यो त्यसमा श्रेष्ठ हुन्छ त्यो नै नेता चुनिन्छ, त्यो बाटोबाट जानु पर्यो। त्यसले एउटा सकारात्मक धारणा विकसित भयो। दोस्रो अर्को पनि थियो, मदन भण्डारीको जोड उहाँको योगदान केमा छ भने हामी बहुदलीयताको लागि लडिरहेका थियौँ, तर पार्टीको दृष्टिकोण चाहिँ के थियो भने हामी एकदलीय व्यवस्था नयाँ जनवादको कुरा गर्थ्यौँ हामी, जहाँ बहुपार्टी सञ्चालित हुन नसक्ने व्यवस्था हामी गरिरहेका थियौँ। कङ्ग्रेससँग हामी एक्लै लडेर हामीले 30 वर्ष लड्यौँ, पञ्चायत गएन। काङ्ग्रेसले पनि एक्लै लड्यो, पञ्चायत गएन। काङ्ग्रेस र हामी नमिलिकन पञ्चायत जाँदैन, यदि पञ्चायत फाल्ने हो भने काङ्ग्रेस पनि तयार हुनु पर्यो। काङ्ग्रेस कति बेला तयार हुन्छ भन्दा हामी मिलेर आन्दोलन गरौँ, तर हामीले जित्या भोलिपल्ट तिम्रो पार्टी प्रतिबन्ध लगाइदिन्छौँ, हामी उही चिनकै जस्तो एकदलीय व्यवस्था गर्छौँ भन्यो भने काङ्ग्रेस आउँछ सहकार्यमा? कुनै हालतमा आउँदैन थियो। त्यस कारणले हामी पनि बहुदलीय दृश्य चाहिँ व्यवस्था मान्ने पहिला निर्णय गरेपछि मात्रै अनि काङ्ग्रेस त्यसमा तयार हुन्छ भनेपछि हामी चौथो महाधिवेशनमै उहाँकै प्रस्तावमा पार्टी बहुदलीय प्रतिस्पर्धामा जान्छ है नयाँ जनवादमा पनि भन्ने उहाँले भन्नुभयो। त्यो एक प्रकारको भर्चुअल बहुदलीय नयाँ जनवाद, त्यसलाई हामीले पाँचौँ महाधिवेशन गएपछि जनताको बहुदलीय जनवाद भन्यौँ। किन पार्टी पनि लडाइँ यो आन्दोलनपछि खुला भयो। यो दुईटा कुराले नै हामीले हाम्रो लोकतान्त्रिकरणको यो प्रक्रियालाई अगाडि बढायौँ र परम्परागत रूपमा चाहिँ कम्युनिस्टहरूमाथि एकदलीयताको आरोप लगाउनेहरू आफै के हुन थाले त्यसपछि भने उनीहरूको तर्क चाहिँ कमजोर साबित भयो। किन हामी त प्रतिस्पर्धा गरेर आएको हुँदै गर्दा अगाडि बढ्दै जाँदा हाम्रा सबै पार्टीका कमिटीहरूमा पनि प्रतिस्पर्धा गरेर नेतृत्व चयनको प्रक्रिया पनि हामीले आरम्भ गर्यौँ। त्यो प्रक्रियाले के गर्यो भने पार्टीभित्र एउटा नयाँ गति र शक्ति सञ्चार हुने एउटा नयाँ स्थिति बन्यो र जसले गर्दा मानिसहरू राजनीतिमा हाम्रो चाहिँ चान्सेस छ, नयाँ मान्छेहरू पनि छिटो छिटो नेतृत्वमा उक्लिन सक्ने सम्भावना हुन्छ र पार्टी चाहिँ जनतामा चाहिँ जनताबाट टेस्टेड नभइकन र नेता पनि जनताबाट टेस्टेड नभइकन रुल गर्नु हुँदैन भन्ने जुन मान्यता हाम्रो एक प्रकारको नर्म्स नै बन्यो। व्यावहारिक हिसाबले नै हामी त्यता त्यो बाटोमा लाग्यौँ। यो कोर्स अगाडि बढ्दै जाँदाखेरिमा अहिले हाम्रो वर्तमान पार्टी अध्यक्ष स्वयं लोकतान्त्रिकरणको कुन मुद्दाको आवाज उठाएर उहाँ चाहिँ अगाडि बढ्नुभयो र आठौँ महाधिवेशनमा सायद हामीले एउटा कार्यदल बन्यो र त्यो कार्यदलले सातौँमै हामीले छलफल भयो, अनि आठौँले त्यो एक्सेप्ट गर्यो र विभिन्न पदहरू सिर्जना गर्ने बहुपदहरू पनि आए र प्रतिस्पर्धाबाट नेतृत्व चुन्ने पद्धतिलाई हामीले अवलम्बन गर्यौँ। त्यो प्रक्रियाले हाम्रो पार्टी अझ झन्ने अझ विस्तारित भयो। कतिपयलाई के लागेको छ भने कतिपय साथीहरूलाई अहिले पनि एउटा भ्रम छ, नेकपा एमाले भित्र प्रतिस्पर्धाको कारणले पार्टी फुटेको भन्ने एउटा न्यारेटिभ सुन्ने गरिन्छ। वास्तवमा नेकपा एमाले भित्रको प्रतिस्पर्धाले पार्टी विभाजित भएको होइन, यो 77 78को, किनभने त्यो प्रक्रियाबाट नै हाम्रो एकता भएको थिएन। पावर सेयरिङ गर्ने एक प्रकारले भने नि अनौपचारिक लेनदेन जस्ता कुराहरूमा चाहिँ पार्टी एकता हुन पुग्यो र पार्टीभित्रको चाहिँ डेमोक्रेटिक नर्म्सबाट पार्टी छलफल अगाडि बढ्न नसकेपछि पार्टी विभाजित हुने ठाउँमा पुग्यो। त्यस कारणले यो चुनाव गरेर पार्टी विभाजित भएको भन्ने जो एक प्रकारको केही साथीहरूको चाहिँ त्यो तर्क मैले सुन्ने गर्छु, त्यो तर्कमा कुनै सच्चाइ छैन। यद्यपि दुईटा अब ध्रुवमा या विभिन्न ध्रुवमा मान्छे उभिन्छन्, यो चाहिँ यसले अलिकति पार्टीभित्र द्वन्द्व हुन्छ भन्ने तर्कको ठाउँ केही ठाउँ भए पनि तर निर्वाचनले पार्टी विभाजित भएको अवस्था होइन। र मलाई के लाग्दछ भने म अहिले पनि मेरो अब्जर्भेसनमा यदि त्यो नेकपा नबनेर एमाले मात्रै थियो भने पार्टी विभाजित हुन्थ्यो कि हुँदैन थियो होला? किमार त हुँदैन थियो। एमाले इन्ट्याक्ट रहिरहेको भए अहिले एमाले कहाँ हुन्थ्यो? एमाले फेरि पनि मुलुकको पहिलो शक्ति हुन्थ्यो। त्यस कारणले हामीलाई लोकतान्त्रिकरणको प्रक्रियाले कमजोर गरेको होइन, हामीले ढङ्ग नजानेर, एकताको कुरालाई मिलाउन नजानेर हाम्रो परिस्थिति यस्तो बन्यो। खैर त्यसको हामी इतिहासले समीक्षा गर्ला, त्यता हामी अहिले नजाउँ। तर र यतिखेर अहिले हामी छलफल गरिरहेको विषय के हो भने पार्टीभित्र लोकतान्त्रिक एउटा चाहिँ पद्धति प्रक्रियाबाट कमिटी निर्माण गर्ने र सामूहिक नेतृत्वको आधारमा पार्टी चलाउने कि पहिलाकै जस्तो सोभियत र चाहिँ चिनिया चाहिँ जस्तो अन्तर्राष्ट्रिय अभ्यासलाई हामीले अगाडि बढाएर र हामीले पनि भूमिगत कालमा चाहिँ प्रयोग गरेको जस्तो माथिबाट नेतृत्वले प्रस्ताव गरेका नामलाई तलबाट समर्थन गर्ने त्यो पद्धतिबाट कमिटी निर्माण गर्ने बाटोमा हिँडेर जाने कि लोकतान्त्रिक बाटोमा हिँड्ने। यसले तपाईहरुलाई, म चाहिँ विद्यार्थीको इन्चार्ज थिएँ, पहिलो पटक विद्यार्थीभित्र चुनावको आरम्भ सुरु भयो, त्यसको एउटा पृष्ठभूमि छ, म तपाईँहरूलाई अलिकति भन्न चाहन्छु। म विद्यार्थी इन्चार्ज थिएँ, उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो, त्यो पनि मैले प्रसङ्ग यहाँ भन्दा राम्रै हुन्छ। पार्टीले मलाई के भन्यो भने त्यहाँ तिमी इन्चार्ज भएर जाऊ, विनोदलाई चाहिँ बिदा गरेर अर्कोलाई ल्याऊ, राजेन्द्रलाई ल्याऊ भनेर भन्नुभयो। म गएँ, मैले त पार्टीको निर्णय त्यसरी नै गरेँ, तर मलाई त्यहाँ पुगेपछि त्यो मैले निर्णय गरिसकेपछि मलाई आफैलाई के फिल भयो भने एउटा वा दुईटा चारजना नेताले इच्छाको भरमा पार्टीभित्रको एउटा अर्को मान्छेलाई एउटालाई तान्ने अर्कोलाई चाहिँ नगर्ने भन्ने पद्धति ठिक हो कि होइन? उहाँहरूको बिचमा चाहिँ फ्री कम्पिटिसन गर्न त्यो के हुन्छ? पछि पार्टीको निर्णय बेगर नै मैले फ्री कम्पिटिसन गर्नको लागि भरतपुर अधिवेशनबाट ल जानुहोस् तपाईँहरू फ्री कम्पिटिसन गर्नुहोस् भन्यो। त्यो फ्री कम्पिटिसनले कुनै पार्टीलाई कुनै नोक्सान भएको म देख्दिनँ। त्यहाँभित्रका मानिसहरू त्यसले एउटा काम के गर्यो भने यो हाम्रो अहिले चाहिँ उमेर फलाना आदि आदि भन्छौँ नि हामी, कलेजमा नपढ्नेहरू आफै चाहिँ के भनेदेखि ड्रप आउट हुन थाल्यो त्यो लिडरसिपबाट। किन विश्वास मत लिनको लागि त रेगुलर स्टुडेन्ट भएका त्यहाँभित्रका मान्छेहरू हुँदा एजको पनि के भयो भने त्यो इलेक्सनबाट आउँदा 25 वर्ष एभरेज एज भयो केन्द्रीय कमिटीको, त्यो आफै अटोमेटिक छटनी हुँदो रहेछ प्रतिस्पर्धामा गएपछि। त्यस कारणले प्रतिस्पर्धाले पार्टी कमजोर गर्छ, कुनै पनि पार्टीका जनसङ्गठनहरू कमजोर हुन्छन् भन्ने मान्यता होइन। प्रतिस्पर्धाले पार्टीलाई अझ मजबुत बनाउँछ, पार्टीको सक्रियता बढाउँछ, व्यक्तिहरूको सक्रियता बढाउँछ। मेरो स्पेस त्यहाँ छ भन्ने कुराको मानिस आफैमा त्यो काम गर्दछ। र अहिले फेरि कस्तो स्थिति छ भने यो त एक प्रकारको बहुदलीय व्यवस्थामा त पार्टीहरू एउटा चाहिँ पसल जस्तो पनि भएको छ। विभिन्न पार्टीहरू सक्रिय छन्, एउटा पार्टीले डेमोक्रेटिक कुरा गर्यो भने अर्को पार्टीले अनडेमोक्रेटिक बाटोबाट हिँड्यो भने त्यो पार्टी टिक्न सक्छ सक्दैन, त्यसले टिक्न सक्दैन। जस्तो मान्नुहोस् न, नेपाली काङ्ग्रेसलाई एमालेको चाहिँ डेमोक्रेटाइजेसनले कङ्ग्रेसलाई के प्रभाव पर्यो तपाईँहरूले हेर्नुभयो भने कङ्ग्रेसभित्र सभापतिको चुनाव हुन्थ्यो र बाँकी कुनै केन्द्रीय सदस्य चुनाव हुँदैन थियो, सभापतिले सबैलाई मनोनित गर्थ्यो। 49 सालको कलबोटगुडी सम्मेलनमा त्यही भएको थियो। कृष्णप्रसाद भट्टराई चुनाव जित्नुभयो, त्यहाँको बाँकी उहाँले 31 जनाको केन्द्रीय कमिटीमा 30 जना उहाँले आफैले मनोनित गर्नुभयो। हामी सबै नै चाहिँ के अरे महाधिवेशनबाट चुन्ने भएपछि कङ्ग्रेसमा के भयो, आधा सेन्ट्रल कमिटी महाधिवेशनले चुन्ने, आधा मनोनित गर्नेमा गयो, 15-15 भयो अर्कोचोटिदेखि। बिस्तारै अहिले सबै सेन्ट्रल कमिटी एक दुईजना बाहेक सायद सबै निर्वाचित हुन्छ। यसले एउटा पार्टीले प्रयोग गरेको अभ्यास अर्को पार्टीलाई पनि इफेक्ट गर्छ, उनीहरूले पनि बहुपदी सुरु गरे। त्यस कारणले अहिले जो हामीले यो महाधिवेशन पनि हाम्रो चाहिँ सम्मुखमा छ, यो महाधिवेशन यस सिलसिलामा हामीले दुईटा कुरा चाहिँ अगाडि बढायौँ। यो छलफल अगाडि बढ्दै जाँदा उमेरलाई र हामीले टर्मलाई पनि हेऱ्यौँ। दुई टर्मभन्दा एउटा पदमा नबस्ने, खास गरी पदाधिकारीमा। दोस्रो भनेको उमेरलाई पनि ख्याल गरौँ भनेर पछि एउटा प्रसङ्गवश हामीले उमेरमा अरू पार्टीबाट आउने केही साथीहरूको लागि भनेर 70को हदलाई हामीले हटायौँ। यद्यपि उमेर बढी टेक्निकलै कुरा हो, तर टर्म विश्वव्यापी रूपमा धेरै जसो देशहरूले अवलम्बन गरेको पद्धति हो, धेरै जसो देशहरूले अवलम्बन गरेका छन्। किन भन्दा 10 वर्ष एउटालाई चाहिँ कुनै एउटा जिम्मेवारीमा दिएपछि त्यो उसले को क्षमता छ भने त्यो 10 वर्षमा प्रकट हुन्छ, त्यसको लागि 20 वर्ष कुर्नु पर्दैन या 15 वर्ष कुर्नु पर्दैन।
उसँग जुन क्षमता छ मुलुक रन गर्ने, चलाउने, त्यसको लागि 3 चोटि 4 चोटि 5 चोटि प्रयोग गरिरहनु पर्दैन। पहिलोचोटिमा उसले सिक्ला, दोस्रोचोटि उसले लागू गर्छ। उसको जे हुनर हो, उसभित्र रहेको योग्यता सबै प्रकट हुन्छ। त्यस हिसाबले पनि यो पद्धति उचित हो भन्ने लाग्छ। यद्यपि अहिले हाम्रो पार्टीभित्र यो छलफल हुँदा यो दुवै नचाहिने भन्ने खालको तर्क पनि छ, होइन त्यो राखौँ भन्ने तर्क पनि छ। यो विधान महाधिवेशनले यसबारेमा पार्टीका सबै कार्यकर्ताले, त्यहाँ विधान महाधिवेशनकामा उपस्थित हुने सबै नेताहरूले यसबारेमा हामी छलफल गर्छौँ। हामी के कुरामा कमिटेड छौँ भने बहुमतले भन्छ भने हामी मान्छौँ, किनभने हाम्रो निर्वाचनको पद्धतिमा बहुमतले मानेको कुरा मान्ने हो नि। तर बहुमतले सधैँ सही निर्णय नगर्न सक्छ। आज गरेन भने पनि भोलि यो पद्धति इस्टाब्लिस हुन्छ भन्ने विश्वास। किन विगतमा पनि हाम्रो अनुभव यस्तै छ। विगतमा कतिपय बेला पहिलोचोटि नमानिएको कुरा दोस्रोचोटि भएको छ, दोस्रोचोटि नमानिएको कुरा तेस्रोचोटि भएको छ। त्यस कारणले यो लोकतान्त्रिकरणको यो विधिलाई अगाडि लिएर जाने र तपाईँहरूको पनि यसमा हाम्रो चाहिँ के भने तपाईँहरूको फिडब्याक हामीलाई जरुरी छ कि कसरी नेपालका दलहरूलाई बढी लोकतान्त्रिक बनाउनको लागि मिडियाहरूको चाहिँ के भने सल्लाह, मिडियाहरूले चाहिँ उठाउने प्रश्नहरू, आवाजहरू पनि त्यत्तिकै सहयोगी हुने गर्छ। हरेक लोकतान्त्रिक आन्दोलनका सहयात्री भनेको म मिडिया देख्छु। चाहे तपाईँ डेमोक्रेटिक मुभमेन्टको कुरा गर्नुहोस्, 46 सालको आन्दोलन, 62-63 को आन्दोलन गर्नुहोस्, या पार्टीभित्रको प्रसङ्गका कुरा हुन्, ती सबैमा चाहिँ मिडियाको त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। मिडिया कर्मीको, लेखकहरूको, बहस गर्ने मानिसहरूको भूमिका छ। तपाईँहरूले यसमा चाहिँ आफ्ना तर्क, आफ्ना पुष्ट्याइद्वारा छलफल गर्ने र कन्भिन्स गर्ने खालको एउटा स्थिति बन्यो भने सहीलाई, फेरि म गलतलाई चाहिँ इस्टाब्लिस गर्न लाग्नुहोस् भन्दिनँ, म सही कुराहरूलाई इस्टाब्लिस गर्नको लागि हामी सबैको चाहिँ यसमा योगदान हुनुपर्छ। त्यसो भयो भने सायद यो डेमोक्रेटिक मुभमेन्ट, यो कम्युनिस्ट आन्दोलन जसरी डेमोक्रेटिक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो यो मान्यताबाट मदन भण्डारीले चाहिँ जनताको बहुदलीय जनवाद, त्यसको प्रकाशमा पछि उहाँले यसलाई विस्तृत व्याख्या अथवा अरू कुरा गर्न नपाउँदै उहाँको एउटा ज्यादै दुःखद रहस्यमय उहाँको चाहिँ निधन भयो, हत्या भयो र उहाँले त्यसलाई एक्सप्लेनेसन गर्न पाउनु भएन। यद्यपि उहाँले छोटो समयमा गरेका कुराहरू पनि जगजाहेर छ। संविधान निर्माण हुँदा 27वटा बुँदामा उहाँले असहमति राख्नुभयो, 62-63मा ती जम्मै कुरा एक्सेप्ट गरियो, स्वीकार गरियो। त्यस हुनाले कतिपय बेलामा अल्पमतमा पर्ने बित्तिकै त्यो सधैँलाई रिजेक्ट हुन्छन् भन्ने होइन। यही पनि मुलुकले एक्सेप्ट गर्यो, पार्टीको त कुरै छोडिदिनुहोस्, मुलुकले नै एक्सेप्ट गर्यो। त्यस कारणले अहिले पनि यो बाटोमा चाहिँ यहाँहरू सबैको चाहिँ के भने सहयोग होस्, म त्यो अनुरोध गर्न चाहन्छु। तपाईँहरूले जुन डिस्कोर्स चलाउनु खोज्नु भएको छ त्यो धेरैमा धेरै नै महत्त्वपूर्ण छ। मलाई त अघि मैले एउटा अनौपचारिक मलाई एउटा कुरा लागिरहेको के छ भने 62-63को आन्दोलन चलाइरहँदाखेरिमा हामीले धेरै विषयमा छलफल गऱ्यौँ। अझ मूलभूत रूपमा हामीले दुईटा विषयमा केन्द्रित भयौँ। एउटा हामीले हाम्रो शासकीय स्वरूप कस्तो हुने, राष्ट्रपति हुने कि प्रधानमन्त्री संसदले चुने कि या डाइरेक्ट जनताले चुने, यसमा बहस केन्द्रित भयो। दोस्रो हाम्रो छलफल केमा केन्द्रित भयो भन्दा कतिवटा प्रदेश हुने सङ्घीय इकाइहरू, त्यसमा बढी हाम्रो चाहिँ सहभागिता भयो। तेस्रो हाम्रो समावेशीमा कति पर्सेन्ट, 40% चाहिँ रिजर्भेसन राख्ने हो कि 60 हो कि कति प्रतिशत, यस्ता कुरामा बढी बहस भए। तर डेमोक्रेसीमा सामन्ती व्यवस्थामा राजा त्यसको एक्टर हुन्छ, त्यो क्यारियर चाहिँ कसले गर्छ, त्यसको क्यारी गर्ने चाहिँ निकाय भनेको राजतन्त्र हुन्छ। डेमोक्रेसीमा पार्टी हुन्छ। पार्टीभित्र पार्टी लोकतान्त्रिक नभएसम्म डेमोक्रेटिक सिस्टम लोकतान्त्रिक हुँदैन। यसको बहस हिजो संविधान निर्माणमा कम हुन पुग्यो अथवा हुँदै भएन भने पनि हुन्छ। केही कुरा राखेका छ संविधानले, यो 46 सालकै संविधान, 47कै संविधानले राखेका कुरालाई क्यारी अन गर्यो। त्यस बेला पनि हामीले दुई तिनवटा कुरा राखेका छौँ। एउटा, हरेक 5 वर्षमा डेमोक्रेटिकली इलेक्टेड लिडरसिप हुनुपर्ने र पछिल्लोमा हामीले थप्यौँ समावेशी हुनुपर्ने लिडरसिप। पहिला थिएन 47मा, पछि हामीले त्यो कुरा थप्यौँ र त्योभन्दा अझ अगाडि बढेर कसरी यो चाहिँ के भने नेतृत्व चाहिँ इलेक्टेड हुनुपर्छ भन्ने कुरालाई बढी यसले प्रकाश पारेको थियो भने सायद धेरै कुरा त्यसैले उत्तर दिन्थ्यो।
जो भन्नुहोस् न, पार्टीहरूका मुलुक रन गर्ने पार्टीका नेताहरू पनि, अध्यक्षहरू पनि दुई पटक भन्दा चाहिँ हुन पाउँदैनन् भनेर संविधानमा लेखिदिएको थियो भने के हुन्थ्यो होला? यस्ता बहस आज आवश्यकै पर्दैन थियो। दलभित्रका कुराहरूको त्यसको निष्कर्षै अर्कोतिर जान्थ्यो। त्यस कारणले यस्ता कतिपय बहसहरू त्यस बेला चल्न सकेनन्। अब पनि छलफलको चाहिँ जरुरत छ। संविधान संशोधनको प्रसङ्ग पनि छ मुलुककै। यी जम्मै कुरामा हामीले एउटा लिएर जाउँ। आज प्रश्न एमालेको कुरा हो, तर प्रश्न एमालेको मात्रै होइन, यो साझा कुरा हो। किन साझा हो भने मुलुकभित्रका पार्टीहरू डेमोक्रेटिकली चल्छन् कि चल्दैनन् भन्ने प्रश्न किन आज सडकमा धेरै क्वेसन उठिरहेछ, चले कि चलेनन् भन्ने प्रश्न उठिरहेछ। त्यस कारणले पनि यो प्रश्न केवल हाम्रो पार्टीको आन्तरिक मामला मात्रै नभएर, यो आन्तरिक त हुँदै हो, आन्तरिक मात्रै होइन, यो मुलुकको एउटा डेमोक्रेटिक मुभमेन्टको एउटा महत्त्वपूर्ण मुद्दा पनि रहेछ। त्यो मुद्दामा यहाँहरूको पनि सहभागिता, छलफल, यहाँहरूले गर्ने तर्क वितर्क, लेखनले धेरै ठुलो नतिजा दिन सक्छ भविष्यमा। र यति कुरा भनेर म तपाईँहरूको यसमा सक्रिय सहभागिताको अपेक्षा गरेर म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
दिनको लागि म अनुरोध गर्छु राजेन्द्रजी। चाहन्छौँ। हामीलाई के लाग्छ भने आजको विषय चाहिँ फेरि मैले भने किन रोज्यौँ भने आज कम्युनिस्ट आन्दोलनको दीर्घायु अथवा जीवन किन छ भन्दाखेरि यसको लोकतान्त्रिकरणले हो, होइन? तर त्यही लोकतान्त्रिकरण अथवा त्यो विचार आज एमाले कसरी अभ्यास गर्दैछ, यस कसरी गर्छ, पहिलो विधान अधिवेशन पनि छ। यो विषयमा अब म प्रमुख अतिथिज्यूलाई आफ्नो विचार राखिदिनु हुनको लागि म अनुरोध गर्छु। आजको प्रधानमन्त्री सहित 3 जना पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ। यो आन्दोलनले लाखौँ मन्त्रीहरू, मुख्यमन्त्रीहरू, सांसदहरू भनेको राज्य सञ्चालनको केन्द्रमा पुर्याएको छ र नेपालको राजनीतिमा आज पनि केन्द्रमा छ। यो केन्द्रमा हुनुको कारण चाहिँ हिजो खास गरी कम्युनिस्ट आन्दोलन रक्षात्मक भइरहेको सन्दर्भमा सोभियतको विघटन होस् वा अरू अरू यो कम्युनिस्ट आन्दोलनको सन्दर्भमा त्यसलाई एक हिसाबले त्यो वैचारिक जडताबाट, त्यो साङ्गठनिक जडताबाट बाहिर निकालेर कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण गर्ने पार्टी र यो आन्दोलनको नाम पनि हो नेकपा एमाले। त्यसको विचारको प्रतिपादक मदन भण्डारी हुनुहुन्थ्यो। यद्यपि उहाँले आफ्नो जीवनको लामो समय काम गर्नु पाउनु भएन। मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद उहाँको विचार पारित भएको करिब 4 महिना नबित्दै उहाँकोलाई हामीले गुमाउनु पर्यो र कतिपय प्रश्नहरू पनि छन्। उहाँले गर्नु खोज्नु भएको व्याख्याहरू पर्याप्त गर्ने समय पनि पाउनु भएन। र आज नेकपा एमाले अथवा नेपालको राजनीतिको केन्द्रमा हुनुको कारण चाहिँ अथवा किन भयो भन्दा नेकपा एमालेको त्यसको प्रमुख शक्ति भनेको यसको लोकतान्त्रिकरण थियो भन्ने हामीलाई लाग्छ। र आजको हामीले अतिथिलाई किन बोलायो भन्दाखेरि आज हामी बहस सुन्छौँ यो नेकपा एमालेको लोकतान्त्रिकरण कहाँ पुग्यो वा त्यसको अवस्था कहाँ छ। हामीले बाहिर सुने जस्तो एक हिसाबले नेकपा एमालेको लोकतान्त्रिकरणको उति धेरै अभ्यासहरू नभएको हुन् कि भन्ने प्रश्न पनि छन्। खास त्यो के हो, दलहरूभित्र यो लोकतान्त्रिकरण किन आवश्यक छ, खास गरी अब लोकतान्त्रिकरणको विषयसँग बहस हुँदाखेरि मदन भण्डारी स्वाभाविक रूपमा चाहिँ नजोडिने कुरै भएन। त्यसपछि अहिले एमाले भित्रको अरू बहसहरू पनि छ। यस विषयमा चाहिँ आजको हाम्रो प्रमुख अतिथिले कुरा राख्नुहुन्छ। खास गरी मैले भनेको।
यो ब्यानर संस्था कसैसँग छैन, यो नयाँ हो, संस्था नयाँ हो।
यो अहिले राजेश दाइसँग छ। अघि पछि कसो थियो थाहा भएन, अहिले राजेश दाइसँग छ।
नामै।